Of breeze, love moving through me like a wildfire, like a wildfire.
ल केटा हो, अब यहाँदेखि चाहिँ भुजुङको पार्ट सुरु हुन्छ है। Hello bye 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 bye. ल जाऊँ है, बाई बाई। ल केटा हो, अब यहाँदेखि चाहिँ हाम्रो भुजुङको पार्ट सुरु हुन्छ है त, भुजुङको पार्ट। ओए ल के हो, हामी हिँड्ने बित्तिकै घाम लाग्यो त अहिले त, औडा त सेट सेट भयो गाइस, सेट भयो। यहाँ हामी हिँड्ने बित्तिकै घाम लागेको अवस्था थै तेरिका। तर त्यो गोरुहरूसँग अघि क्या लामो लामो जुगा है, यत्रो मोटो मोटो जुगा के, त्यस्तो जुगा मान्छेसँग टाँस्यो भने त यत्रो चौटै उडाइदिन्छ होला के। किन यो गाउँतिरको कुकुरहरू त डरको पो हुँदो रहेछ कि अब। ओए छ्या, कस्तो हिलो हो भने छ्या। गाउँतिरको कुकुरहरू चाहिँ पोके हल्का डर पो हुँदो रहेछ है यहाँतिर, नत्र त बजारतिरको कुकुरहरूले त मार्छ त भाइ। यहाँदेखि तल चाहिँ फेरि चियाबारी छ है, चियाबारी छ। यो चियाबारीमा पनि पस्नु न अहिले चाहिँ, यत्रो यत्रो जुगा आउँछ कसम। अहिले चाहिँ मल हाल्ने कार्यक्रम चलिरहेको रहेछ यो चियाबारीमा चाहिँ है, के यो टिप्ने कार्यक्रम चलिरहेको हो, तर मान्छे चाहिँ छ है यहाँ चियाबारीतिर। खै हुस्सु त खतरा छ त हो भने, यस्तो धेरै त लाग्नु भएन नि हजुर है। खै यहाँदेखि घनपोखरा उता, ल ठिक छ। अहिले हामी भरे घनपोखरादेखि झर्ने र पुग्यो भने है, बाटो राम्रै छ घनपोखरादेखि।
बाटो कस्तो छ?
कस्तो टाउको दुख्ने चिसो भएको भने छ्या, खतरा बताउँदै आएको त। छिटो छिटो छिटो,
तल जाऊ है, तल।
खतरा बत्ता आएको है पुग्यो। अँ तल तल तल। ओ यहाँदेखि चाहिँ कहाँबाट जाने हो त नि पुग्यो, कहाँ जाने यो? घनपोखरा रहेछ।
माथि ए माथि घनपोखरा होला यो।
माथि ए तल्लो घनपोखरा र माथि घनपोखरा है।
तल घनपोखरा हो।
अँ यस बुझेँ बुझेँ मैले। यस्तोमा चाहिँ गियर ब्रेक खेलाउनु पर्छ केटा, गियर ब्रेक खेलाउनु पर्छ। अस्ति नै म त्यही गियर ब्रेक नखेलाएर ऊ छिट्या तलतिर है। उसले चाहिँ बाइक त खतरा त खतरै चलाउँदो रहेछ यार, तर अहिले कहाँ गएर मुन्डिन्छ फेरि बर्बाद हुन्छ यार, लड्यो भने त रेन्ट।
बाइक त
अँ भने अहिले बाइक लड्यो भने त यार पैसा तिर्नुपर्छ त है बोके है। जाम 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 जाम। दोस्तै छ त बाटो त हजुर, तर हामी डट हो बाबु, डट बाल हो है, बाल हो। के के हो बोक्यो होइन, ढुक्क हो क्या ढुक्क।
बिगार्दैछ यार बाटो।
अँ ने डोजाले झन् बिगाएको, डोजाले झन् बाटो बिगारिदिन्छ क्या छ्या। डोजारलाई कारवाही गर्ने बेला भएछ है केटा। अँ डोजरको तलपट्टि बम फिट हानिदिने थियो क्या। तर बाटो त राम्रै छ जस्तो लागेको थियो त मलाई त। ल उता त डेन्जर 150ले चाहिँ डेन्जर टाइम लाग्यो। तर अहिले यो भुजुङ जाने बाटो चाहिँ बनाएछ है, पहिला चाहिँ नराम्रो थियो बाटो, अहिले चाहिँ राम्रो भएछ कसम। पहिलाको भन्दा चाहिँ ठुलो भयो जस्तो लाग्यो मलाई बाटो चाहिँ के, नत्र पहिला त खत्तमै थियो नि त, अहिले चाहिँ राम्रो छ जस्तो लाग्यो बाटो। ओहो यहाँको दिदीहरू चाहिँ कडा मेहनत गर्छ फेरि है, बाँसको टुसा बोकेर हिँड्यो, बाँसको टुसा तरकारी खानको लागि के, तरकारी खानको लागि त्यो बेच्नको लागि है। ओए के हो बाटो त बवाल छ त हौ, पुरा सर्लक्कै परेको छ त बाटो चाहिँ, दामी। आइच बवाल। ओए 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 खोला चाहिँ ठुल्ठुलो भइसकेछ है। जोस स्कुटीहरू पनि आउँछ नआउने त होइन, तर हल्का ड्यामेज त ड्यामेजै हुन्छ, तर स्कुटी चाहिँ के खाल्टोहरू हल्का नपताउने ठाउँमा पनि ठुल्ठुलो खाल्टोहरू छ कि, झ्याम्म छिरेपछि मात्र थाहा पायो क्या खाल्टो ठुल्ठुलो छ भनेर के। हेर्नु त यत्रो यत्रो ठुल्ठुलो पहिरो गएछ पुरा। तर आउँछ ढुक्क, स्कुटी पनि आउँछ है, कसैले लिएर आउनु मन छ भने चाहिँ लिएर आयो हुन्छ। अस्ति नै म यही खाल्टोमा डुबेको हो कि बाइकमा, यस्तो कुदाएर आएको थियो कि, यस्तो कुदाएर आएको थियो होइन, झ्याम्म खाल्टोमा पुग्यो त ल हात त फात त फुस्किरहेको कि पुरा। जुन यो ह्यान्डल हुन्छ नि ह्यान्डल, यो ह्यान्डलबाटै पुरा हात फुस्किरहेको कि। त्यो बेलामा चाहिँ मसँग कुन बाइक थियो, यही बाइक हो साँच्ची, यही बाइक हो, यही बाइक हो। तर बाटो चाहिँ अलिकति भिरालो त भिरालै छ है केटा हो, अलिक विचार गरेर आउनुपर्छ यस्तोमा चाहिँ। त्यो झ्याप भएर चलायो भने चाहिँ यस्तोमा चाहिँ तल पुग्ने सम्भावना धेरै छ है। बाटोमा त खोला त कति हो कति हो क्या खोला। ओए डेन्जर धेरै छ त, ल्याउ त पुरा ल्याउ लागिरहेको छ। ओए के भयो, ल्याउ लागिरहेको कि
हालिदिइरहेको त्यसले।
बाटो
यस्तो पछाडि हेरेको त यहीँ पछाडि आइसकेको थियो कि कुदाएर।
डेन्जर ल्याउ लागिरहेको कि बाटोमा। बिस्तारै हेरेर चलाउनु पर्छ यार, त्यो त्यत्तिकै अन्धाधुन्दा कुदाएर चाहिँ हुन्न है। हेर्नु त ऊ जहाँसुकै वाटरफल के, जहाँसुकै बाटोमा चाहिँ डेन्जर ल्याउ लाग्छ है। ओए कति गहिरो हो भने ओए पोके, त्यो पहाडीको टायरले त पुरा अगाडि फाले है हिलो, पुरा पानी है। कत्रो गहिरो हो क्या खोलाहरू त, कसम डेन्जर गहिरो गहिरो छ खोलाहरू चाहिँ। यो बाटोमा चाहिँ अहिले खासै गाडीहरू चाहिँ नचलाइ रहेछ है। अहिलेको मौसममा मान्छेहरू खासै घुम्न पनि आउँदैन नि त, सायद हामी नै होला घुम्न आएको चाहिँ यसरी। अहिले हामी चाहिँ आएको बाटो चाहिँ उताबाट हो। ओ डोजार डोजार रहेछ केटा, डोजार रहेछ। के हो उडै क्या हाम्रो 150 त। तर जुत्ता चाहिँ ध्वस्तै भयो मेरो त, त्यो साइड पनि त्यस्तै छ है। जुत्ता चाहिँ सब भिज्यो कि, कहाँ आइपुगेन त अझै। कि बाइकको आवाज सुने सुने जस्तो त लाख है, तर किन आएन ल के भयो त? बाइकको स्टार्ट बन्द भयो, बाइकको स्टार्ट चाहिँ बन्द भयो जस्तो छ है। ल अनि एउटा कुरा, एउटा झर्ना देखिन्छ ल तिमीहरूलाई, हेर्नु ल। आहा यस्तो बबल छ त्यो झर्ना, आम्मामा ओए दामी होइन त भने, कति माथिबाट खस्यो क्या त्यो झर्ना के तेरिका यार, यस्तो माथिदेखि खस्या त्यो वाटरफल। डेन्जर। कहाँ गयो त्यो मान्छे भने, कहाँ हो?
बाइक त सुन्ने जस्तो लाग्यो
अघि बाइकको आवाज सुने जस्तो लाखा, खोइ त त्यो आवाज सुने सुने जस्तो लाखा कि बाइकको। उहाँ ऊ उहाँ छ, ऊ उछिट्यो क्या हो मान्छे त उहाँ छ, ऊ
लडेको जस्तो।
मान्छे त उहाँ छ कि त्यहाँ आएर उछिट्यो क्या हो, के के हो भने उछिटेकै हो र? उछिटेको त होइन होला, तर मान्छे त्यहाँ बस्न चाहिँ बस्यो कि किन बस्यो त्यहाँ? केटो त उडे चाहिँ क्या हो बाइकबाट भने, के के हो कि बाइकै बिग्रिया हो? के भयो,
यो नै बाङ्गे भनेको यहाँ लडिदिरह भनेको बङ्गलामा लगाएर
लड्या हो? थैत कहाँनिर
भुत्रुक्क बनायो यहीँनिर उकालो।
डेन्जर लड्या र? है तेरिका,
यो फुटेको यो र अब त्यो फेरिदिनुपर्छ। 2-3 हजारको चुना लगाइदियो मलाई।
त्यो नि माग्यो है डह्रो। थैत
हल्का यो भएछ, यो नि फेर्न लाउँछ अब।
सब क्र्याक भएछ नि ऊ,
अनि यो
स्क्र्याच नि डह्रो लागेछ नि त माथि ऊ भाइजरहरू।
स्क्र्याचको त माग्दैन, यो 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 फेरिदिनुपर्छ।
कहाँनिर लड्यो खास? बाइक चाहिँ मिठो क्र्याच भयो जस्तो छ है, तर त्यति साह्रो मिठो नि भएन, हल्का फुल्का। ओए मडगाटै गयो हो, तर मडगाटै गएछ नि त, हल्का फुल्का यहाँतिर हल्का फुल्का स्क्र्याच लागेको छ यहाँ भयो है।
त्यो मडगाड गयो क्या त्यो, अनि त्यो भयो अलिअलि स्क्र्याच भयो। अनि यो एउटा
एउटा उता साइड कभर फुटेछ, यो टेक्ने मालै बाङ्ग्यो कि मेन त। टेक्ने मालै बाङ्ग्यो। के गर्छौ त तिमी अब फर्किने?
फर्किने नि अब।
यहाँसम्म त आयो तर अब फर्किने कसरी यार?
अब त चाहिन्छ होला नि, अब यो डाँडा कटेपछि
कहाँ अझै तल्लो हो, डेन्जर तल जानुपर्छ अझै। यहाँ डाँडा कटेपछि नि तल झर्नुपर्छ, सायद 5 मिनट तल झर्नुपर्छ, 5 मिनट तल।
म फर्किन्छ अब।
तेरिका लिएर आउनु त आइयो रेन्टको बाइक। यस्तै छ है जिन्दगी। चुना लाग्यो चुना। अहिले मन्त्रातिर बसिरह नि त, मन्त्रातिर हामी आइपुग्छ अब।
त्यहाँ
ए मन्त्रा कि के अरे, के त्यो ठाउँको नाम त्यो? अँ इटरी के, इटरी होइन होइन, होटेल क्याफे कि क्याफे, त्यो एउटा इटरी छ नि, अँ आइटरी, अँ त्यहाँ बस्दै गरे हुन्छ है।
यो डाँडामा तल के त्यो गुम्बाको माथि के आइटरी। ए आइटरी
ल यहाँ चाहिँ एउटा डोजर पनि रहेछ केटा है।
वहाँ गएर अब साइकल बेचिदिन्छ, अनि साइकलको पैसा क्या त्यो दिन्छ रविन दाइलाई।
कसलाई? तेरिका। अब चाहिँ हामीलाई भुजुङ पुग्नलाई ठ्याक्कै 2-3 मिनट लाग्छ, 2-3 मिनट धेरै। म यो बाटो अलिकति झ्याउ लाग्दो भएर बिस्तारै चलाएर आएको छु कि मैले चाहिँ। यहाँदेखि उता कता जाँदो रहेछ फेरि। के हो यहाँ पनि के हो घर छ कि हो? फार्म हो यो? पुरा लोकल फार्म हो क्या हो कि कुखुरा फार्म हो? कुखुरा फार्म हो है। यहाँ त वन कुखुरा नि पाल्छ कि हो? ओ यहाँदेखि तल गइदिने बाटो छ क्या? ओ
आइरहेको थियो कि त्यस्तै
बच्चाहरू त खतरा खेलिरहेको त बल है।
कुदाउने
यहाँमा ओए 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 ए बाटो त लोदार त लोदार रहेछ कि यतातिर कि ला झ्याउ लाग्दो छ कि।
पानी परेको
अँ के खै पानीको छिट्टै छैन यतातिर त। पानी परेछ होला तर 3-4 दिन अगाडि, तर अहिले चाहिँ परेको छैन कि यहाँ पानी, किनभने माटो पुरा सुक्खै छ कि यहाँ चाहिँ के पुरा फुस्रो भएर बस्यो यहाँ। यो सिँढीबाट तल झारिदिने क्या बाइक बोक्स है, सही हुन्छ होला डबल लोड यहाँ, लड्ने सँगै लड्ने हो होइन।
अझ डबल
ए आमा यस्तोमा त रिम भाँगिन्छ केटा, रिम भाँगिन्छ बिस्तारै बिस्तारै। के सर पनि खेले है क्या बल यहाँ त है, सरहरू पनि खेले है क्या बल, त्यस्तो लाग्यो मलाई यहाँ। विद्यार्थी चाहिँ खासै धेरै नरहेछ, त्यही त हो अब गाउँघरमा विद्यार्थी खासै हुँदै हुन्न है, सबलाई अब बजारै मनपर्ने भयो केटा हो। चिया बगान है यो चाहिँ, फेरि चिया बगान यता पारीको चाहिँ चिया बगान है, फेरि चिया बगान। Welcome to Bhujung village है। ल अब यो गेटपछि चाहिँ हामी यहाँ भुजुङ छिरिसकेका छौँ। बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै, जस्ट स्लो मोसनमा है त, जस्ट स्लो मोसनमा। ओए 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 थै तेरिका, यो खोला यस्तो डेन्जर ठुलो हुन्छ कि गाइस है, औडा ठुलो हुन्छ यो खोला चाहिँ कि है। हामी पनि बिस्तारै जाऊँ है बोक्स, अलि लड्यो भने टेन्सन हुन्छ हौ। ओए ल है, यहाँ चाहिँ चिया टिप्ने कार्यक्रम चलिरहेको रहेछ। हजुर के भने हो? जे होस् अहिले चाहिँ यहाँ चिया टिप्ने कार्यक्रम भइरहेको रहेछ कि है। त्यो चियाको मुन्टा हुन्छ नि मुन्टा, हो त्यो मुन्टा टिप्ने कार्यक्रम चाहिँ भइरहेको रहेछ यतातिर, गाउँको मान्छेहरू सबै जम्मा भएर है। ओए स्कुटर पनि आउँदो रहेछ, स्कुटर अलि स्कुटरसँग जुत्दियो भने टेन्सन हुन्छ फेरि यहाँ। चिया बगानतिर हालिदिने हो र बाइक है फोक्स मार्र है अहिले। ओहो हाम्रो यहाँ भुजुङ गाउँको बाबु नानीहरू के छ के छ भाइहरू, ठिक छ? हाँ यहाँ त चढ्नै मिल्दैन नि त भाइ, मिल्दैन नि। कस्तो छ बाइक, कस्तो छ भन त बाइक? क्रस फायर हो होइन होला? हो र? अँ हाई साइलेन्सरले पोल्ला है केटा, साइलेन्सरले पोल्ला फेरि। ओइ त्यहाँ हेर्नु ऊ झर्ना हेर्न, झर्ना कस्तो बवाल देखेको झर्ना, काशी झर्ना। ए केटा पोल्यो पोल्यो यहाँ त चढ्नै मिल्दैन के। कहाँ तिमीहरू चाहिँ कहाँ जान लाग्यो? घर जान लाग्यो? हो ल ठिक छ, स्याबास। ल हामी त्यहाँ गाउँ हुन्छ अहिले, आऊ है है। ल बाई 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 बाई। है बच्चा त भागेर आयो यार, यिनीहरूलाई नभाग भन्नुपर्छ। नभाग, भाग्नु न लड्छ अहिले, लड्छ, भाग्नु न के, भाग्नु न लड्छ भने।
बच्चाले कहाँ भनेर टेर्छ त नि, आइरोस् अब। कस्तो भागेको छ्या बच्चाहरू अहिले लड्यो भने हाम्रो दोष पर्छ फेरि।
लाज लाग्छ कि यसरी आएर।
ओके सानोमा त हामी पनि भागिन्थ्यो नि पोके यसरी। बच्चाहरूले जे होस् थाहा कि यो क्रस फायर हो भनेर के। बच्चाहरूले पनि जे होस् भ्लग स्लग हेर्छ नि त, अनि बाइकको नामहरू सब थाहा हुन्छ कि। आजकलको बच्चाहरूले चाहिँ, हाम्रो पालीमा त केही थाहा थिएन यो के हो त्यो के हो भनेर के, केही थाहा थिएन हाम्रो पालीमा चाहिँ। अब चाहिँ आइपुग्न लाग्यो पार्किङ है, भुजुङको पार्किङ। ओइ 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 ढुङ्गा त तर सही हालेछ क्या अहिले त यतातिर। टायर पङ्चर भयो भने टेन्सन हुन्छ फेरि, यस्तोले त टायर पङ्चर पार्छ कि फेरि। यो खोला नि अब ठुलो त ठुलै हुन्थ्यो क्या, तर अहिले चाहिँ सानो त सानै छ, नो प्रब्लम है। ओए कस्तो ढुङ्गा थियो फु आइपुग्यो केटा, पार्किङ आइपुग्यो पार्किङमा है त। घाम चाहिँ सही लाग्छ। ओइ पहिला खाजा खान जाऊँ है, भोक भोक लाग्यो क्या अब चाहिँ कि। अहिले बरु आउँदाखेरि माथितिर आउँदाखेरि बरु घुम्दै आउने क्या, मजाले घुम्दै फिर्दै। कहाँ हो बाइक राख्ने चाहिँ? यहीँ हो आन्टी बाइक राख्ने? अँ बस्ने होइन अब एक घन्टा यसो हामी खाजा खानु मात्र आयो क्या यहाँ त। अहिले चाहिँ म यहाँ भुजुङ आइपुगिसकेको छु कि है। अनि हाम्रो यहाँ भुजुङको बुझीहरू है। ल ल केही भनिदिनु नि त बुझी एक दुई शब्द आफ्नो गाउँको बारेमा।
उता सोध्नु बाबु।
ल ल बुझी आफ्नो गाउँको बारेमा केही एक दुई शब्द।
हामी त चियापत्ती टिप्न गएको बाबु, हाम्रो गाउँको लोकल अर्ग्यानिक चियापत्ती टिपेर सबै आमा बुज्यूहरू फर्केर आएको।
अँ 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 मैले अघि देख्न त देखेको थिएँ उता दाइहरू पनि टिप्दै छ कि उता माथितिर चाहिँ।
बेसी घामले पोल्यो। त्यो 7 नम्बर टोल हो, हामी 1 नम्बर टोल हो, दुईवटा टोल हो।
अँ ए ए ए दुईवटा टोल छ यता गाउँमा।
10वटा टोल छ, तर माथि दाइहरू टिपेको चाहिँ 7 नम्बर टोल, हामी तल आमा बुज्यूहरू हामी 1 नम्बर टोल।
अँ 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 ठिक छ। यहाँ चाहिँ टोलहरू चाहिँ टन्नै रहेछ। कतिवटा टोल चाहिँ खास?
10वटा।
10वटा टोल। अनि दाइहरू चाहिँ 7 नम्बर टोल। अँ अँ ल ठिक छ। अनि यो चाहिँ चियापत्ती रहेछ, यो चिया चाहिँ कसरी बनाउनु त नि फेरि त्यो मुन्टा टिपेर है?
फ्याक्ट्री छ नि बाबु माथि छ,
फ्याक्ट्री छ माथि। अँ अँ अनि कहाँ कहाँ सप्लाई हुन्छ नि यो चाहिँ खास सबै ठाउँमा है?
सबै लान्छ, गाउँलाई पुग्छ, गाउँलाई पुगेर नै पाहुना आउने बेलामा बेच्छ हामीले।
अँ अँ अनि बाहिर चाहिँ सप्लाई हुन्न यो काठमाडौँ पोखरा चाहिँ?
हुन्छ हुन्छ, लान्छ, यहाँ घुम्न आउने पर्यटकले लान्छ।
अँ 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 ल त्यही नै हो गाइस है। अब चाहिँ हामी तल त गाउँतिर घुम्न जानुपर्छ अनि भेट्नुपर्छ है त। यो चाहिँ हाम्रो भुजुङ गाउँको घुमाउने घर है। अनि अगाडि चाहिँ हिँड्दैछ हाम्रो यहाँ मिस्टर अमित गुरुङ। अनि यो चाहिँ हाम्रो यहाँ भुजुङ गाउँको गुरुङ सङ्ग्रहालय है। यो चाहिँ यहाँ चाहिँ खोला पनि बग्दो रहेछ, अहिले चाहिँ बगेको छैन खोला, त्यसको लागि चाहिँ पुल पनि बनाएको रहेछ है। हेर्नु है घुमाउने घर चाहिँ बबाल छ है, बबाल छ। हराउन चाहिँ हराएको छैनौँ हामी चाहिँ अहिलेसम्म चाहिँ। हामी चाहिँ अहिले यहाँ होमस्टेमा आएको कि, होमस्टेमा भन्नुपर्दा चाहिँ खाजा खानालाई। मान्छे छ होला है पोप? छै छैन होला मान्छे। हाँ घर होइन होला यो, होमस्टे नै होला सायद। के होइन? होइन कि क्या हो? होइन जस्तो छ हौ यो पोक्स। आइज नि त्यही पनि यसो। यहाँ त पसल त हुनुपर्ने हो कि एउटा त। दिदी खाजा पाइन्छ होला नि है? ओए कुकुर त बबाल छ त यार। त तेरिका। ए कुकुरको नाम के रे भाइ? अँ ओए हैट, डर लाग्छ हौ, डर लाग्छ यस्तो कुकुर देखेर त मलाई त। अस्ति नै आउँदाखेरि म यहीँ बसेको कि। अनि हेर्न सक्नुहुन्छ है, यही नै हो होमस्टे, के अरे यही नै हो भुजुङ चाहिँ, हाम्रो भुजुङ गाउँ। बवाल छ चाहिँ होस्। तपाईँलाई एउटा कुरो देखाउँछु ल म, यस्तो बवाल कुरा देखाउँछु ल। हेर्नु त यो वाटरफल के, यो अस्ति नै यो बाचा बन्धन भन्ने मुभीमा छ नि एउटा वाटरफल, त्यही वाटरफल हो कि यो चाहिँ। यस्तो बवाल छ तर कसम। पानी पर्छ कि क्या हो पोक्स है? पर्छ जस्तो लाग्यो मलाई चाहिँ पानी कि। अनि यो चाहिँ भवन घर हो फेरि भुजुङको है, यो चाहिँ भवन घर हो।
अब यसो यताउता माथि घुमघाम गर्नुपर्छ अनि घर फर्किनुपर्छ है त। धेरै पनि बस्नुहुन्न, पानी पऱ्यो भने फेरि टेन्सन हुन्छ है। अरू छैन है, ठिक छ। चौचौ खानु त है कि रेडबुल चाहिँ दिनु न दिदी, रेडबुल चिसो।
सब फ्रिजको दिन्छु है।
हुन्छ हुन्छ।
वाइ वाइ पकाइदिने र के
कुन खाने पोके? वाइ वाइ खान्छ कि रारा? वाइ वाइ है।
अन्डा राख्नु होला नि होइन?
हजुर अँ राखिदिनु न। रेडबुल चाहिँ दिनु न अहिले है।
ल म ल्याइदिइहाल्छु र।
हुन्छ हुन्छ। तर गाउँ त दामी त दामी छ कि, बबाल कसम। म यहाँ धेरै धेरै वर्षपछि आयो नि पोक, यहाँ 2 वर्षपछि आयो कि म लगभग। रुमहरू पनि रहेछ है, हेर्न सक्नुहुन्छ। पुरा भ्यू हेर्ने हो कि यहाँदेखि चाहिँ माथिबाट चाहिँ दामी छ त्यो गाउँ चाहिँ है। तेरि कडा। अब चाहिँ खाजा खाने प्रोग्राम हुँदैछ है। ट्याक्क यसरी भ्यू हेर्दै है हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भुजुङ गाउँ है। यति मात्रै होइन कि उता साइडमा नि कति छ कति छ कि घरहरू चाहिँ। अनि कस्तो लागिरहेको छ त नि अमित? दामी छ नि तर गाउँ त है, बबाल छ कसम भनेको। हेर्नु त है, आइच हेर्नु त है, त्यो माथि चाहिँ के हो छ फेरि है। जहाँसम्म हेऱ्यो पुरा घरै घर कि यहाँ त कतिवटा हजारवटा भन्दा बढी घर छ कि यो एरियामा चाहिँ। जे होस् उता पाखा पनि टन्नै छ घरहरू चाहिँ, त्यतातिर पनि टन्नै छ घरहरू चाहिँ। अनि यो चाहिँ हाम्रो यहाँ भुजुङ गाउँ है। पानी पऱ्यो कि अब चाहिँ जानुपर्ने हुन्छ, किनभने उता पहिरो आयो भने चाहिँ हल्का टेन्सन हुन्छ नि त, त्यही भएर चाहिँ गइहाल्नुपर्छ है हामी चाहिँ। यही नै हो भुजुङ गाउँ चाहिँ। अब चाहिँ हामी कहाँबाट हुँदै जाने भन्दाखेरि है, यहाँदेखि माथिबाट होइन कि कताबाट हो?
तल घुम्दै जाने
होइन कि अब माथि उयो घुमाउने घरसम्म के, घुमाउने घरसम्म के होइन, त्यही नै हो।
होइन, त्यहाँबाट चढ्ने नि।
अँ त्यहीँबाट चढौँला। जस बाटो चाहिँ हल्का कन्फ्युज त कन्फ्युजै हुन्छ कि कता हो कता हो। आइपुग्यो हामी चाहिँ माथि यहाँ घुमाउने घरमा। बाटो चाहिँ हल्का कन्फ्युज त कन्फ्युजै हुन्छ कि है। अब के गर्नु, अब जहिले हिँड्दैन यस्तो ठाउँमा, कहिलेकाहीँ हो रमाइलो गर्नको लागि आउने। पानी चाहिँ सही परिहाल्यो कि छ्या, यस्तै बेलामा पानी पर्नुपर्ने कि। ए कडा देखियो त तल त के हो दामी।
पहिरो भनेको त्यो तल हो।
पानीले यहाँ ढुट्टो हानिसक्यो है। धेरै ठुलो परेन फेरि पानी, सिमसिम पानी पऱ्यो कि, तर कस्तो डेन्जर भिज्यो कि पानीले गर्दा। अब चाहिँ जानुपर्ने चाहिँ हामी उहाँ माथि हो, त्यो टावर भएको ठाउँमा। कस्तो बेलामा पानी परेको छ। हान्ने चाहिँ नहान्नुहोस् है, नहाने बाबु। खै तेरिको डर लाग्यो केटा, डर लाग्यो यार, कस्तो डर लाग्दो रे यार। जाम जाम एकचोटि जाम। यो कुकुरले गर्दा हान्दैला भने डर क्या अहिले। नहाने भाइ नहाने, ल केटा बचियो। ल अब चाहिँ हामी जान लागेको है। हामी माथि चाहिँ आइपुगिसकेका छौँ कि है। मौसम चाहिँ अँध्यारो अँध्यारो भइसकेको छ। बाजे सन्चै हुनुभयो?
हजुर बाबु, सन्चै छ।
यहाँ चाहिँ पानी परे परे है।
अनि दिनमा सधैँ परिरहन्छ। आज दिनमा त राम्रै भयो, अब पानी पर्न थाल्यो।
जुगा कतिको आउँछ नि यहाँ जुगा?
जुगा त भन्नै पर्दैन,
लास्ट डर लाग्दो हुन्छ है, यत्रो ठुलो है।
ठुलो ठुलो।
अनि तपाईँले चाहिँ कति वर्ष भयो नि यहाँ पसल खोल्नु भएको?
कति वर्ष घर बनाएको त एक वर्ष भयो।
अँ त्यही त नि, मैले अस्ति योभन्दा 2 वर्ष अगाडि आएको थिएँ कि म यहाँ, 2 वर्ष अगाडिदेखि अहिलेसम्म आएकै थिइनँ म यहाँ। अनि यहाँ चाहिँ अहिले पसल बनाइसकेको छ कि ट्याक्कै यहाँ अगाडि चाहिँ हो र।
सुन्दर बजारमै पढे आदर्शले।
आदर्शमा पढ्नुभयो तपाईँ?
चिन्दा फेरि सबैले भ्लग नबनाउनु मेरो नाम है।
ओहो होइन, हाल्ने हो, खिचेपछि त हाल्नुपर्छ।
त्यही पछि के अरे तपाईँ आउनुभएको थियो कि त्यतिखेर, के अरे वार्षिक उत्सवमा आउँदा, वार्षिक उत्सव आउँदाखेरि आउनुभएको।
म एकचोटि त्यहाँ है, एकचोटि आउनु चाहिँ आएको थिएँ कि म।
अँ त्यतिखेर हामी पास आउट भएको थियो नि
अहिले चाहिँ कतिमा सक्यो अहिले त है सबै।
भइसक्यो।
अनि अहिले चाहिँ आफ्नै पसल खोल।
सोनियाहरूको टोलीमा हामी, सोनिया चिन्नुहुन्छ है? सोनिया कुमार,
उता परे डाँडाको
कुमाल टारको यता, कुमाल टारको क्या
कुमालटारको
परेन।
रमाइलो डाँडा।
होला, मान्छे देख्यो भने त चिन्छु होला है। तर अनि अहिले चाहिँ पुरै आफ्नै पसल खोलेर है।
भाइरल भाइरल।
ल
पढ्नु जाने हो सुन्दर बजार पिकनिक
हो र, ल ठिक छ, अब चाहिँ हामी ल ठिक छ, अब चाहिँ हामी लागिहाल्नु पर्छ है, नत्र पानीले ध्वस्तै पार्छ हामीले यहाँ।
पढ्नु जानु पऱ्यो नि। तपाईँको विशेष भ्लग।
चाहिँ अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँ एउटा ससुराले चाहिँ बनाउनै पऱ्यो जसरी नै है।
ससुरा।
अब यताउता बस्छौँ भने पैसा लाग्छ है, ससुरालीतिर आएर बस्दाखेरि त लाग्दैन नि त।
लाग्छ, आराम भयो नि त अब।
जहाँ हिँड्यो त्यहाँ चाहिँ एउटा ससुराली चाहिँ बनाउनु पर्छ है।
खानाको पैसा लाग्दैन, जति बसे पनि भयो। जाँदै आउँदै जाँदै आउँदै।
ल बाजे गयो है, ल बाई बाई।
ल बाबु, ल भाइ।